पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहको नयाँ वर्षको शुभकामनासँगै पृथ्वी पथ चर्चामा छ। गत फागुन 7मा उनले प्रजातन्त्र दिवसमा दिएको सन्देश र फागुन 25मा काठमाडौँमा भएको स्वागतपछि आएको नयाँ वर्ष 2082को शुभकामनामा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको वकालत गरिएको छ। साथै राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देखाएको बाटोको अनुसरण गर्नु उपयुक्त हुने तर्क उनको छ। पृथ्वीपथको चर्चा। पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहले अब नेपालले अनुसरण गर्नुपर्ने बाटोबारे चर्चा गर्दै भनेका छन्।
राष्ट्र निर्माता श्री 5 बरामहाराज धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला? सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वी पथको मूल सार हो। यही नै राजनीतिको मूलधार हुनु पर्ने हो।
उनको यो अभिव्यक्ति आएसँगै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले विज्ञप्ति जारी गर्यो र आफ्नो विज्ञप्तिमा उसले लेखेको छ, राजाबाट औपचारिक रूपमा संवैधानिक राजसंस्थाभित्र बहुदलीय प्रजातन्त्र तथा पृथ्वी पथको प्रस्तावित नीति नेपालको राजनीति मात्र नभई राष्ट्रनीतिको रूपमा अबको नेपालको नयाँ मार्गचित्र हुने आधारमा र सबै राजनैतिक दलहरू संवाद र सहमतिमा आउने कुरामा हामी विश्वास व्यक्त गर्दछौँ। यदि सम्बन्धित पक्षबाट नयाँ शान्ति र सहमतिको प्रस्तावित मार्गचित्रमा नआए पृथ्वी पथलाई मार्गनिर्देशक सिद्धान्तका रूपमा अङ्गीकार गर्ने र 2082 सालको शुभारम्भसँगै परिवर्तनका खाकासहित आन्दोलनका कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता जनआन्दोलन समितिले व्यक्त गरेको छ। यस्तो छ इतिहासविदको तर्क। हामीले यस विषयमा इतिहासविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई पनि जिज्ञासा राखेका थियौँ।
पृथ्वी पथमा चल्नुपर्छ देश भनेर उहाँको माग राख्नुभयो।
एउटा इतिहासविदको रूपमा, संस्कृतिविदको रूपमा तपाईँलाई चाहिँ कस्तो?
होइन, त्यो त उहाँ अब राजाको चाहिँ नि त्यसलाई धेरै त्यो सिरियस कुरा त हो। उहाँको क्लेमको भन्दा पनि एउटा चेतनामूलकै छ त्यो, किनभने त्यहाँ राजकीय चिन्हहरू राखेर त्यसरी त उहाँले घोषणा गरेको छैन, म महाराज भएँ भन्ने डिक्लेयर पनि गरेको छैन। तर राज खानदानमा म जन्मेको हुनाले राज खानदानको सोचाइ यस्तो हो भन्ने उहाँको त्यो शब्दै छ त्यहाँ। राज हाम्रो चाहिँ नि राजवंशका मान्छेको सोच यस्तो हो भन्नेमा पृथ्वी पथले चाहिँ नेपाललाई अगाडि बढाउँछ भन्ने कुरा हो। त्यो त सत्य हो। त्यो चाहिँ किनभने जियोपोलिटिकल्ली आफ्नो स्वतन्त्र स्ट्याटस, आफ्नो चाहिँ नि त्यो स्ट्रेन्थ, त्यो हिसाबले हिस्टोरियनकै रूपमा भने पनि त्यही हो, नढाँटिकन बोल्ने मान्छे भए पनि त्यही हो।
अब
होइन, ढाँट्नेले त के गर्छन्, पृथ्वीनारायण शाहको शालिग ढाल्छन्, त्यो त ढाँटेकै हो। त्यो त त्यो शालिग ढाँट्ने घटना ढाँटको क्लाइमेक्स हो के, बदमासीको। त्यो त बदमासी भयो नि। पृथ्वीनारायण शाहका शालिग ढालिनु पर्ने त होइन नि। पृथ्वीनारायण शाहले त्यत्रो खराब गरिदिएको त यहाँ छैन। त्यसो हुनाले राज्य कन्सोलिडेट त हुन्छ, तरबार त चल्छ नि राज्य कन्सोलिडेसनमा। त्यो पनि अहिले होइन नि त, अहिले युएन अहिलेको कुरा आयो, युएन चार्टर, युएन हुन्छ त्यता, युएनमा त लडाइँ भएर अर्काको देश खाइदिन्छन् होइन। सिक्किम विलय भयो, कति विलय भइरहेछन्, कतिका चाहिँ नि टापु खाइदिन्छु भन्ने चाहिँ चाइनाले के अरे अमेरिकाले भनिरहेको छ, अहिले खाइदिन्छु भन्छ होइन, सबै खाने त अब।
अहिले खाइदिन्छु भनेको छ गाजलको कुरा।
तर त्यो युगमा पृथ्वीनारायण शाहको युगमा चाहिँ नि ऊ चाहिँ के भने युनाइटेड नेसन्स अर्गनाइजेसनको चाहिँ नि एकदम वफादार चाहिँ के भने फलोवर होस् पृथ्वीनारायण चाहिँ, अरू चाहिँ जे मन लाग्यो उही साम्राज्य फैलाउनु भन्ने त ऊ पनि थियो नि, एउटा चाहिँ नि विचार भएको। त्यस हुनाले उसले एउटा राज्य एउटा देश बनायो असम्भवको ठाउँमा।
अब जस्तै इतिहास
त्यसो हुनाले त्यो पथ उसको के छ, पथको कुरा भनेको छ, पथ भनेको अब उहाँको के छ, अब आफ्नो स्ट्याटस चाहिँ आफ्नो स्ट्रेन्थलाई चाहिँ नि बलियो बनाएर राख्नु, अर्काको आफूले क्याचमेन्ट गर्न सक्ने भन्दा बढी त्यो एग्रेसिभली नजानु, जियोपोलिटिकल डिमार्केसन छ नि उहाँको। त्यो चाहिँ नि नेपाल भनेको तरुल, त्यो चाहिँ दुई ढुङ्गाको तरुल रहेछ, किनभने सोच्नुपर्छ है, नभए किचिन्छ।
त्यसो भए नेपालमा विचारहरू बीचको टकराव 2082मा कस्तो रहला त?
जस्तै इतिहासमा चाहिँ विचारहरूको चाहिँ त्यो सङ्घर्षको रूपमा पनि इतिहासलाई व्याख्या विश्लेषण हुने गरेका कारणले गर्दाखेरि नेपालमा चाहिँ जस्तो विभिन्न कुराहरू आयो विचारवादकै रूपमा, सम्पूर्ण राजनैतिक दल व्यक्ति विशेषकै पनि विभिन्न प्रकारको वाद, त्यो बीचको सङ्घर्ष, आजको दिनमा हामी जुन अवस्थामा छौँ यो अवस्थामा चाहिँ अब नेपाल आजको दिनदेखि अगाडि बढ्दै गर्दाखेरि चाहिँ कुन कुन विचार बीचको सङ्घर्ष चाहिँ अब नेपालको यो अगाडि बढ्ने देख्नुहुन्छ नेपालमा चाहिँ?
होइन? अब पक्का हो नि। हो। अब हुन त एउटा अहिले जतिसुकै भने पनि सुप्रिम त अङ्ग्रेजीमा डेमोक्रेसी भनिन्छ, हामी प्रजातन्त्र भन्छौँ। किनभने विश्वमा राजतन्त्रहरू थिए, अब राजालाई छोडेर अथवा जनताकोलाई प्रजातन्त्र त हो नि। अब हामी त तपाईँ हामी त प्रजै हुने, राजा भएर जन्मिया होइनौँ, हाम्रो त्यो कुल होइन। त्यसो हुनाले कुल त्यस्ता भएका पनि थिए, शासकहरू देशहरू हाँक्ने तिनीहरू हुन्थे। त्यसो हुनाले त्यो हाँक्ने युग गयो। अब प्रजा भएरै जन्मिनेले पनि जन्मेका सन्तानले पाए भन्दाखेरि प्रजातन्त्र भन्नुमा लोकै चाहिन्छ भन्ने छैन। प्रजातन्त्र भनेको लोकतन्त्रै हो, लोकतन्त्र भनेको प्रजातन्त्रै हो। त्यसो हुनाले प्रजातन्त्र भन्नासाथ राजा ल्याएर चाहिँ सिटमा राखिहाल्नुपर्छ भन्ने त होइन नि। राजा हामीले बिदा गरेका छौँ, प्रजातन्त्र छ अहिले चाहिँ भन्दा त जनताकै तन्त्र हो नि त्यो त, होइन? त्यसो हुनाले यो प्रजातन्त्र चाहिँ सबैभन्दा बेस्ट व्यवस्था हो।
हुन त यसअघि पनि कहिले महेन्द्र पथ त कहिले प्रचण्ड पथ भन्दै कहिले राजावादी त कहिले माओवादीले आफ्नो पक्षमा जनता आकर्षित गर्ने प्रयास नगरेका होइनन्। तर पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहबाटै आएको यस पटकको आह्वानले कस्तो परिणाम ल्याउने हो त्यो भने आगामी दिनमा जनताले देखाउने रुझानमै भर पर्नेछ।